ल साथी हो, आज चाहिँ हामी चाहिँ हालतिर साउदी गएका छौँ। साउदीको पहाड हेरौँ। पहाड नेपालको झझल्को आउने गरी छ है। सबै पहाडै पहाडमा छौँ। कति हिँडेको 4 घन्टा भइसक्यो, गन्तव्यमा पुगेको छैन। कति 200 किलोमिटर त खालि यस्तै मात्रै, यस्तो पहाडै मात्रै भेटिएको छ। यत्तिकै हिँडेको हिँडेकै हिँडेको हिँडेकै 300 किलोमिटर गएपछि तल्ल दोकान पाइयो एउटा, त्यहाँ खाना खाइयो। त्यहाँ खाना खाएपछिबाट चाहिँ यता आएको। यता चाहिँ अलिक पहाड रहेछ, उँट बाख्रा सबै यहीँ चराउँदो रहेछ, सबै यस्तो रहेछ। ल साउदीमा पनि काहीँ खेती हुँदो रहेछ, काहीँ पहाड, काहीँ गर्मी, काहीँ बालुवै मात्रै, गाडीमा धुवाँ धुलो, बाटै देख्दैन। कता अघि एक घन्टा अगाडि गएको धुलो उडेर बाटोमै देखिएन, रोकेर बस्नुपर्ने स्थिति आयो। अब अहिले त आएको यी पहाड आइपुग्यो। यो पहाडभन्दा पनि फेरि सबै यो ढुङ्गा त मसिनो खालको गिटगिटे ढुङ्गा हो नि, फेरि ठुल्ठुलो ढुङ्गा होइन। चढ्न गयो भने माथिबाट सबै एउटा झरेपछि गुट्टु टुट्टु सबै झर्दो रहेछ। ट्राई पनि गरियो एकदमसँगले चाहिँ यो कोइला खानेतिर चाहिँ कोइला काटेर थुपारेको जस्तै सबै यो थुपार्ने। रकेट निलो आकाशमा सेतो धुवाँ फ्याल्दा त मजाले देखिँदो रहेछ हौ। त्यो बिच बिचकोमा त यिनीहरूले त एक महिनामा पनि रोटी खाँदैन होला हौ। रोटी भेट्यो भने त एक महिनाको रोटी पनि खान्छ होला है। अब कसले ल्याइदिने?
खान्छ नि यहाँनिर त्यो बाख्रा चराउनेले के खान्छ त, कहाँ भेट्छ रोटी?
बाख्रा चराउनेले खाने के खाने? केही त छैन यहाँ।
ए खरबुज खान्छ, सुकेको खरबुज।
त्यो पनि पायो भने, नपायो भने त के खाने? मर्छ हौ यहाँ त यस्तोमा त। त्यो भेडा चढाएको बाख्रा चढाएको देखाउँथ्यो, यस्तैमा त हो, केही त छैन। म त अझै बाटो बाटोको मात्रै खिच्दै हिँडेको, भित्रको त छैन पो। झन् झन् बढ्यो तिर्सना। घाँस यहाँनिर घाँसहरू उम्रेको भए चाहिँ अलिकति हरियाली निकै रमाइलो हुन्थ्यो होला है।
ओ उठ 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 उठ, ल्याउ उठ उठ उठ, अँ ल्याउ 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 ल्याउ,
ए ऊँट पनि उहाँ छ है। त्यो ऊँटले खाने चाहिँ के खान्छ
यही खान्छ नि घाँस।
है? त्यो काँटो घाँस पनि काँडै काँडा भएको रहेछ। ओठ बटारी बटारी खान्छ होला हौ। मामा अगाडि गएर रोकेको छ है उहाँ अगाडि। उताबाट झिमिक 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 गरेर गर्दैछ मामा त।
भन्न सकिँदैन है।
हुन त हो।
ओ सुई गएको गएछ कति स्पिड।
यस्तो यस्तोमा गएर बाख्रा चढाएर भेडा चढाएर उँट चढाउनु पर्ने। अनि साउले अब खानेकुरा ल्याइदियो भने खायो, नखायो अब त्यत्तिकै पानी खायो बस्यो। पानी पनि पायो भने
पानी पनि कहाँ भेटिन्छ।
त्यो पनि पाइहाल्यो भने यहाँ त पानी पनि चान्सै छैन। यहाँ बस्ने त न पनि अब महिनामा एकचोटि दुईचोटि होला, त्यो पनि यसो कुन पानी क्यामेरा छ है अगाडि। ल हेर्नुहोस् सर, ऊ 500 रुपियाँको ह्याममा पार्ने। मैले त गर्न पाउँछु नि त, तपाईँले पाउनुहुन्न नि त। म यहाँ सिट बेल्ट, मेरो सिट बेल्ट मात्रै हेर्छ अहिले। उतापट्टि ल रमलघारी कटेपछिबाट बल्ल एउटा सानो गाउँ आइपुग्यो है।
कहाँ टाढा छ
त्यो पनि घर हो कि गोदाम हो?
ए यो गोदाम होइन, यो अमेरिकन क्याम्प हो, बनाउँदैछ।
ए अमेरिकन क्याम्प हो यिनीहरू? ए त्यो बिचबिचमा चाहिँ क्यामेरा देखिहाल्छ भनेर होला है त्यो। अनि यो पुलिसहरू चाहिँ एकदम बाह्र बाह्र पनि स्पिड हेरेको। अब क्यामेरा त परैबाट देख्छ नि त, अनि त्यही भएर बिचबिचमा चाहिँ त्यही गरेको होला। गाह्रो छ हौ, गाह्रो छ।
पुरै पहाड, कालो कालो पहाड सबै क्या, कालै छ सबै।
सबै कालो कालो पहाड,
हेलो उता बालु आएको ठाउँमा सिमेन्ट फ्याक्ट्री छ क्या, उता बालु आउँछ नि, यही खराब गर्ने यही ठाउँ बालु आएपछि यही हो, यही ठाउँ हो।
सबै बालुवै बालुवा। यहीँ है।
मलाई यो बालु आएछ नि, यो गएको यहाँ तल मलाई बल्ल मलाई याद आएछ कि त्यस्तो ठाउँ हो यो।
यस्तो ठाउँ छ है यहाँ।
ए गाडी देख्दैन, यति बालुवा हुन्छ यहाँ।
आमामामा,
उताबाट आएछ
हामी चाहिँ साउदीको हायल जाँदै है, हायल एकदमसँगले चाहिँ साउदीको मरुभूमिमा पहाड, पहाड
हायलको पहाड।
हायलको पहाड एकदम। यहाँनिर चाहिँ भात खानु ओर्नु पऱ्यो भने र गाडी बिग्रियो भने चाहिँ गाडीमा हालेर ल्यायो भने बच्यो, नत्र भने चाहिँ यहाँनिर मान्छे कुकुर सुकाइ मर्छ। होटल कहीँ छैन, होटल सोटेल कतै छैन। यहाँबाट 200-300 किलोमिटर गएपछि बल्ल एउटा होटल आउँदो रहेछ। त्यो पनि अब बिर्सिएन भने, बिर्सियो भने त त्यो पनि भोकै। गाडी बिग्रियो भने चाहिँ चान्स छैन है, यहाँनिर सुकेरै मर्छ मान्छे त्यत्तिकै। एकदमसँगले चाहिँ गर्मी त्यत्तिकै। यो सबै बालुवा हो, घर यताउता कहीँ छैन एकदम। तर हावा आइरहेको छ। ल हेर्नु त, पहाडमा भन्दा नि सबै केही छैन, यस्तो यस्तो छ।
अहिले त यहाँ भेडा बाख्रा छैन त, भेडा देखाउँथे।
कति 200 किलोमिटर कुदिसक्यौँ, अहिलेसम्म यस्तै भेटेको छु। अहिलेसम्म केही भेटिएको छैन के अरे।